नेपाल राष्ट्र बैंकले वित्तीय ग्राहक संरक्षण एवं गुनासो व्यवस्थापन गर्न अनलाइन पोर्टल सञ्चालनमा ल्याएपछि गुनासो दर्ता वर्षेनी बढ्दै गएको छ। वित्तीय ग्राहकको गुनासो पछिल्लो 2 वर्षमै 2 गुणाले बढेको छ। 2078 वैशाख 2 गते यस सम्बन्धी अनलाइन पोर्टल सुरु गरिएको थियो। यसले देशभरका वित्तीय ग्राहकलाई आफ्ना गुनासा सहज रूपमा दर्ता गर्न सघाउ पुगेको छ।
वित्तीय जुन संस्थाहरूसँगको ग्राहकहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अलिकति अवेरनेस बढेको पनि जस्तो देखिन्छ र यसमा चाहिँ गुनासो दर्ता गर्न सकिन्छ भनेर प्रचार प्रसार पनि भएको छ हैन। हामीले चाहिँ विभिन्न मिडियाहरूबाट हैन वित्तीय चेतनाको सूचनाहरू पनि प्रकाशन गरेका छौँ। त्यस्तै गरेर चाहिँ अब पोर्टलसँग फ्रेन्डली अहिलेको जेनेरेसन अथवा विभिन्न व्यक्तिहरू जसलाई चाहिँ यो समस्या परेको हुन्छ उहाँहरू चाहिँ त्यसमा फ्रेन्डली भएर पनि एउटा चाहिँ गुनासो सजिलैसँग दर्ता हुने भएकोले त्यो दर्ता गर्ने क्रम चाहिँ बढेको छ हैन। एकदम न्यून मात्रामा मात्रै प्रक्रियामा रहने अनि अलिक छिटो सुनवाई हुने भएकोले पनि त्यसले ट्रस्टको कारणले पनि अलिकति गुनासो दर्ता गर्ने हैन वृद्धि भएको जस्तो देखिन्छ।
बैंक तथा वित्तीय संस्था सम्बन्धी कुनै पनि गुनासो भएमा gunaso.nrb.org मा गएर दर्ता गर्न सकिन्छ। त्यसपछि गुनासोकर्तालाई गुनासो नम्बर इमेल मार्फत प्रदान गरिन्छ। सोही नम्बरबाट गुनासोकर्ताले आफ्नो गुनासोको स्थिति थाहा पाउन सक्छन्। गुनासोको अन्तिम जवाफ इमेल मार्फत नै प्रदान गरिन्छ। कर्जामा ब्याजदर तथा शुल्क बढी लिएको, कालो सूचीमा समावेश नगरेको, बैंक जमानत बापतको रकम भुक्तानी नभएको जस्ता विषयमा बढी गुनासा आउने गरेका छन्, जसमा लघुवित्तसँग सम्बन्धित गुनासा पनि छन्। यद्यपि ग्राहकको उचित गुनासा प्राथमिकताका साथ सम्बोधन गरिएको सम्बद्ध संस्थाहरूको प्रतिक्रिया छ।
के के गुनासो छन्, कहाँनिर हाम्रो चाहिँ ल्याकिङ छ हैन, हाम्रो कर्मचारीको बिहाफमा हुनसक्छ अथवा चाहिँ हाम्रो नीति नियममा कुनै कमी कमजोरी छन् भने पनि त्यसलाई पनि हाम्रो कहाँनिर चाहिँ त्यो भएको हामीले त्यसलाई चाहिँ खोजी नीति गरेर हामीले त्यसलाई चाहिँ एड्रेस पनि गरेका छौँ। प्रायः जसो आएका गुनासोलाई सबैलाई सम्बोधन गरिएको चाहिँ अवस्था छ। यो अहिले मात्र होइन, विगत हाम्रो धेरै पहिलेदेखि नै यो चाहिँ गुनासाहरूलाई चाहिँ ह्यान्डलिङ गर्नुपर्छ भनेर छुट्टै एउटा सामाजिक तथा ग्राहक संरक्षण विभागै हाम्रो छ। यो क्लाइन्ट प्रोटेक्सन सम्बन्धी छुट्टै विभाग हो। यसमा चाहिँ करिब करिब 13 जना कर्मचारी राखेर यो गुनासाहरूलाई हेर्ने र कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले पहिले नै अभ्यास गरेको हुनाले यसलाई चाहिँ हामीले यसलाई पोजिटिभ रूपमा चाहिँ लिएर गएका छौँ।
ग्राहकको गुनासो सुनवाई गरी उचित व्यवस्थापनका लागि नेपाल राष्ट्र बैंकमा गभर्नरको कार्यालय अन्तर्गत वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा र सो अन्तर्गत वित्तीय ग्राहक संरक्षण इकाइ समेत छन्। उक्त इकाइ वा राष्ट्र बैंकलाई सम्बोधन गरी लिखित निवेदन, इमेल, टेलिफोन तथा स्वयं उपस्थित भएर समेत गुनासा टिपाउन सकिन्छ।
सोसियल मिडियामा पनि हामीले चाहिँ त्यो अवेरनेस कामहरू गरिराखेका हुन्छौँ। त्यस्तै बैंक वित्तीय संस्थाहरूमा पनि लिङ्क राखिदिएको हुन्छ कि त्यो चाहिँ गुनासो दर्ता गर्नु पऱ्यो भने त्यहाँ क्लिक गर्यो भने हाम्रो यहाँको पोर्टलको चाहिँ लिङ्क खुल्छ हैन, एउटा भयो। अनि त्यस्तै गरेर चाहिँ अब हामीले चाहिँ यहाँ अब कहिलेकाहीँ सूचना अधिकारी म पनि भएकोले उहाँहरूले चाहिँ यही हो भनेर कम्प्लेन टिपाउनुहुन्छ हैन। अनि जसले चाहिँ त्यहाँ हाम्रो चाहिँ सूचना माग गर्नुहुन्छ उहाँहरूलाई पनि अब हामीले चाहिँ त्यो माध्यमबाट पनि फलानु पोर्टलमा गएर यसरी दर्ता गराउनुहोस्, त्यो भयो भने चाहिँ फर्मल्ली तपाईँको जुन कम्प्लेन छ त्यसलाई चाहिँ एड्रेस हुन्छ भनेर हामीले उहाँहरूलाई त्यसरी पनि सूचित गराउँछौँ।
यस्तै लघुवित्त सेवा सम्बन्धी गुनासा व्यवस्थापनका लागि राष्ट्र बैंकको लघुवित्त संस्था सुपरिवेक्षण विभागमा अलग्गै गुनासो डेस्कको समेत व्यवस्था गरिएको छ। गुनासो सुनवाई सहज बनाउन राष्ट्र बैंकले गत पुसमा लघुवित्त वित्तीय संस्था सञ्चालन मार्गदर्शन 2081 नै जारी गरेको छ, जसमा ग्राहक हित संरक्षणदेखि वित्तीय साक्षरता र सेवाको पारदर्शितामा समेत जोड दिइएको छ।
2070 सालमा हामीले यो क्लाइन्ट प्रोटेक्सन सम्बन्धी एउटा कोष सम्बन्धी एउटा बनाएर र पछिल्लो 2080मा क्लाइन्ट प्रोटेक्सन सम्बन्धी नै निर्देशना हामीले बनाएर यसलाई चाहिँ जुन कार्यान्वयन गरिरहेको अवस्था थियो, पछिल्लो समय जुन आएको छ त्यसले पनि एउटा चाहिँ थप एउटा चाहिँ मार्गदर्शन गरेको छ। यसलाई चाहिँ जुन आइसकेपछि हामी सम्पूर्ण कर्मचारीहरूलाई सर्कुलरदेखि लिएर हामीले चाहिँ ओरिएन्टेसन गरेर जुन क्लाइन्टहरूलाई गर्ने बिहेभियरदेखि लिएर हामीले कर्जा कसरी दिने, सदुपयोग कसरी गराउने, विश्लेषण कसरी गर्ने, कर्मचारीको आचरण के हुनुपर्ने भन्ने यस सन्दर्भमा फेरि हामीले चाहिँ हरेक उसमा चाहिँ उहाँहरूलाई चाहिँ निर्देशन गरिरहेछौँ।
आर्थिक वर्ष २०७८/७९मा नेपाल राष्ट्र बैंकको वित्तीय ग्राहक संरक्षण इकाइमा १३२६वटा गुनासा दर्ता भएका थिए, जसमध्ये १३१५वटा फर्छ्यौट भएका थिए। अघिल्लो आर्थिक वर्ष २०७९/८०मा यस्ता गुनासा दोब्बरले बढेर २९०३वटा पुगे, जसमध्ये २६४६वटा फर्छ्यौट भएका थिए। गत आर्थिक वर्षमा समेत यो ३७ प्रतिशतले बढेर ३९७७वटा दर्ता भएका थिए, जसमध्ये ३४००वटा फर्छ्यौट भएको तथ्याङ्कले देखाएको छ।